पुरानो संसद भवन अगाडि सुषील कोइराला लगायत एकजना नाम ग्यालेरी बैठक अगाडि गेटै अगाडि उहाँले नारा जुलुस गरेर भाषण गर्नुभयो।
त्यो पुरानो संसद भवन जुन ग्यालरी बैठक हो त्यो।
त्यतिखेर काठमाडौँ प्रमुखले समात भन्नुभयो। मैले समात्न गएँ। जाने बेलामा मैले
किन समात्यो त्यहाँ? समात भने किन कारण?
त्यो राजनीतिक भाषण र त्यो गर्न नपाइने त्यो फर्बेट निषेधित एरिया भएको हुनाले गर्न पाइँदैन थियो र उहाँलाई सिधै समात्नु पनि गाह्रो थियो।
त्यो निषेधित क्षेत्र भयो।
हामीसँग मेन पावर पनि कम थियो, बाहिर मगाउनु पर्थ्यो। अनि उहाँलाई मैले उताबाट कन्ट्रोलबाट पक्री पक्री भन्छन्, अब म पक्रिनु गएँ। पक्रिने बेलामा उहाँलाई पहिले आदरपूर्वक जनपाल गरेर, सर यो गर्नु मिल्दैन, यसो गर्नु मिल्दैन, म हजुरलाई पक्रिनु पर्ने हुन्छ, म सानो दर्जाको मान्छे इन्सपेक्टर हो, हजुरलाई समस्या मलाई पार्न भने म हजुरलाई पक्रिन्छु, यो मलाई सरकारलाई लागेको काम हो भनेपछि उहाँले 10 मिनट माग्नुभयो। मैले होइन नि 10 मिनट म हजुरलाई 5 मिनट दिन्छु भने उहाँले 5 मिनटमा समाप्त गर्नुभयो। त्यतिखेरमा समस्या समाधान भयो, पक्राउनु परेन।
ल एकदमै राम्रो। अब यो तिमी बस्दाखेरि एकपल्ट बेलचौतारा पनि बस्यौ तिमी, त्यही त इलाकाबाट त्यहाँ तिम्रो एक दुईवटा इन्सिडेन्ट भएको थियो नि।
बेलचौतारा इलाका प्रहरी कार्यालयमा भर्खर भर्खर माओवादीहरू सरकारमा आएको बेला परेको थियो। स्थिति अलिकति पोस्ट कन्फ्लिक्टको समय भएर मान्छेहरू उद्दण्ड पनि थियो र प्रहरीहरू पैसाहरू पनि छ्यापछ्याप्ती थियो अनि उनीहरूको दबाब पनि थियो।
वाइसेल भन्ने छ्यापछ्याप्ती थिए।
त्यही बेलामा फरार अपराधी पनि थियो। एउटा थर्पो भन्ने ठाउँमाथि डाँडामा एउटा केटी मान्छे मरेको थियो। म जानुभन्दा अगाडिको घटना रहेछ। अनि त्यो केही अनुसन्धान पहिले भइसकेको थियो, त्यसलाई फलोअप भएको थिएन। अनि त्यो फलोअप नभएपछि मैले फलोअप गर्दै गएँ। बुझ्दै जाँदाखेरि त्यो मान्छे दिल्लीबाट भागेर आएर त्यसको गहनासहना लुटेर मारेर ल्याएपछि पोखरामा तरकारी दोकान गरेर बसेको रहेछ। त्यो अपराधी गर्नुभन्दा पहिले पनि माओवादीमा मैदी धादिङको मैदी प्रहरी चौकीमा एट्याक पनि गएको रहेछ त्यो मान्छे। त्यसलाई तत्कालीन काशीको प्रहरी प्रमुखसँग कोअर्डिनेसन गरेर समातेर लिएर आयौँ र ज्यानमारे मुद्दामा समातेर ल्याएर त्यो नाम थियो।
के मुद्दा चलायो त्यसलाई? यो पुरानो मुद्दामा उसको नाम थियो।
अनि उसले सबै कबुल गरेर मैले गरेको यसो।
अनि एउटा मान्छे रेस्क्यु गरेको थियो घटनाहरू तिमी अलिकति यहाँ स्पष्ट पार न।
त्यो बेलचौताराको खरेन्टार ब्यारेक छेउमा बस्ने मान्छे रहेछ, मनोकामनाबाट आउँदै रहेछ, पूजा गरेर बोका लिएर आएको रहेछ।
मनकामनाबाट पूजा गरेर आएको एक्लै एक्लै।
बोका पनि एक्लै रहेछ मोटरसाइकलमा। त्यो अकला देवी मन्दिर ठाउँनेरि अलिक घुमाउरो ठाउँ चाहिँ बाटो अप्ठ्यारो छ, त्यहाँ त्यसलाई गाडी ल्याउने छ टर्निङमा। टर्निङमा आएपछि म गस्तीमा थिएँ, म र एकजना मेरो ड्राइभर मान्छे मेन पावर कम भएकोले अन्त अन्त खडा थिएँ। त्यही बेलामा अनि मैले रेस्क्यु गर्ने बेलामा डिस्टर्ब पनि गरेर मान्छेहरूले, साँझको बेला थियो त्यतिखेर चक्काजाम गर्ने चलन थियो। मैले तुरन्त उठाएर मेरै गाडीमा बेलचौतारा सामुदायिक हस्पिटल लगेँ। त्यहाँ सेटमै भनेर एम्बुलेन्स मगाउन पठाएँ। एम्बुलेन्स पोखरा गएको थियो। अनि मैले जहाँ भेटिन्छ एम्बुलेन्स त्यहाँसम्म लैजाऊ भनेपछि त्यो कोत्रे भन्ने ठाउँमा एम्बुलेन्स फर्किँदो रहेछ। त्यो एम्बुलेन्समा हालेर उसलाई पोखरा पठाएँ। पोखरा हस्पिटल तुरन्त काठमाडौँ बिएनबी रेफर गरिदियो। रेफर गरिदिएपछि
त्यो बेलचौतारा भन्छ रोड एक्सिडेन्ट धेरै हुने ठाउँ हो नि होइन?
नेपालको प्रायः सबै रोडहरू अहिलेको बढ्दो सवारी चापले गर्दाखेरि एक्सिडेन्ट प्रोन इलाकै छ। तर त्यतिखेर त साँगुरो र त्यो करिब 80 किलोमिटर जति हामी त हाम्रो इलाका पनि पर्थ्यो। अनि त्यो ठाउँ पनि
80 किलोमिटर पुरै पृथ्वी राजमार्ग
यो गुणादीदेखि लिएर कोत्रेसम्म पर्थ्यो।
त्यतिमा त्यो पुलिसले पेट्रोल गरेर भ्याउनु पर्थ्यो।
80 भ्याउनु पर्थ्यो। 80 किलोमिटर थिएन त्यो 60।
चक्काजाम कति हुन्थ्यो त अनि?
चक्काजाम सानो घटनाबाट बाख्रा किच्यो भने कुखुरा किच्यो भयो भने चक्काजाम, मान्छे रोकिरहेको ट्रकमा ठोक्यो भने चक्काजाम, विकराल स्थिति थियो त्यतिखेर।
अनि चक्काजाम कसरी खोलाइन्थ्यो त?
अब त्यसमा हामीले धेरै धेरै पोलिसीहरू लगाउनु पर्थ्यो। अब उनीहरूले भनेको डिमान्ड
कति दिनसम्म चक्काजाम भयो त? गाडी चल्दै चलेन? तिम्रो अनुभव, तिमी बसेका।
मैले 2 घन्टाभन्दा बेसी हुन दिइनँ। उहाँहरूले सम्झाए, पहिले अलिकति कुरा भने कसो गल्ती देखाए, उहाँ लगेर सम्झाए, फोटो खिचेर देखाए र
त राजमार्ग एरियामा त यो एक्सिडेन्ट भयो भने चक्काजाम गरेर पैसा असुल्ने समूहहरू पनि एकदम सक्रिय हुन्छन् भन्ने पनि त्यति रुमर थियो नि त्यतिखेर।
त्यतिखेर थियो उनीहरू बार्गेनिङ गर्थे। अनि सानो कुराको मेरो कुखुराको चल्लाले अन्डा पर्थ्यो, त्यसपछि कुखुरा चल्ला निकाल्थ्यो, यति पैसा हुन्थ्यो भन्ने पनि गर्थे। बाख्राको पाठो मऱ्यो भने
कतिपय ठाउँमा त रेस्टुरेन्ट व्यवसायीहरूले, त्यो हाइवेको रेस्टुरेन्ट व्यवसायीले पनि रेस्टुरेन्ट चलाउन भनेर ठाउँ ठाउँमा यस्ता समस्या सिर्जना गरेर आफ्नो आफ्नो त्यहाँ पसलहरू चलाउँथे भन्ने पनि थियो है एक किसिमको।
यो अन्त होला। म बसेको ठाउँमा म प्रायः सबै पसलवाला चिनेपछि म त्यहाँ लामो समय बसेको कारणले गर्दाखेरि उनीहरूलाई पनि प्रहरीको सहयोग चाहिने हुँदा उनीहरूले प्रहरीलाई अनावश्यक दबाब दिने स्थिति सिर्जना गर्न सकेन भएन र मैले हुन दिइनँ।